दाजु नमस्ते।
नमस्ते।
तपाईँहरू आज यो औद्योगिक क्षेत्रको भनिएको जग्गा होइन, र हामी बुटवलको रानीगञ्ज स्थित यो जग्गामा छौँ।
हजुर
रानीगञ्ज होइन यो ठाउँ, अनि यो एरियामा छौँ।
हजुर हजुर
तपाईँहरू निरन्तर जस्तो रेगुलर जस्तो होइन बिहान आउनु भएको छ।
हजुर
अब मैले देख्न सक्छु यहाँ टेन्टहरू लगाएर तपाईँहरू बसिरहनु भएको छ।
हजुर हजुर।
के छ खास तपाईँहरूको सुकुम्बासीकै कुरा हो कि के हो, कसो हो?
सुकुम्बासीकै विषय हो हजुर, सुकुम्बासीकै लागि आएको हो पनि हो हामी।
अनि तपाईँहरू यहाँ आज मैले धेरै भिड पनि देखिरहेको छु, भिडभाड देखिरहेको छु होइन।
हजुर हजुर।
कति सङ्ख्यामा हुनुहुन्छ?
यो 12,000 भन्दा माथि छौँ हामी, 15,000को हाराहारी।
15सम्म पुग्यो, 15,000सम्म छ।
15,000को हाराहारीमा हुनुहुन्छ होइन।
हजुर।
सबै जग्गाको जग्गा पाइन्छ भन्ने उसमा आशमा बस्नु भएको छ त्यो होइन।
त्यही आसमा बसेको हो, त्यही आसमा लडिराखेको पनि छौँ र हामी लिन्छौँ पनि जसरी।
सरकारले के गर्छ होइन,
अनि जस्तो यो जग्गा पहिल्यै नै होइन, मैले दुई चारचोटि तपाईँहरूको कुरा मिडियामा ल्याइ पनि सकेको छु।
हजुर हजुर।
यो जग्गा पहिल्यै नै औद्योगिक क्षेत्रको नाममा सरकारले गरिसक्यो भन्ने कुरा छ।
खोइ सरकारले के गरेछ त्यो हामीलाई थाहा छैन। 11-12 वर्षदेखि हामी सरकारवालासँग यो खाली जग्गा हेरिराखेकै छौँ। यति चाहिँ नि लाल पूर्जा दिएको या औद्योगिक क्षेत्रमा दिएको जग्गा हो भने त उद्योगहरू ल्याउनु पर्छ नि त यहाँ।
प्रमाण के छ?
ठिक छ, हामी सुकुम्बासी पाम्ला नपाम्ला आफ्नो ठाउँमा छ होइन, तर यति चाहिँ नि उद्योगहरू आयो भने त गरिब जनताले रोजगार त पाउँछ नि, हो किन भन्नुहोस् त?
पाउनु पर्यो नि।
हो, पाउँछ।
पाउँछ कि नै? त्यो रोजगार त दिन पर्यो नि सरकारले।
के नपाउने त्यो छुट्टो कुरो।
खोइ त व्यवस्था गरेको? यो खोलाको बगर यतिकै खाली राखेर के पाएको छ सरकारले? सरकारलाई के आम्दानी भएको छ ल भन्नुहोस्?
हामी आएर यहाँ बसे के हुन्छ?
उद्योग आयो भने सरकारलाई आम्दानी हुन्छ, गरिब जनतालाई रोजगार हुन्छ।
हामी बेघर हो होइन, बेघर भएको व्यक्ति यहाँ हजारौँ छन् होइन, कहाँ जाने हो त यहाँ नबस्नु,
बेघर हो, हाम्रो केही पनि छैन होइन। यसै विषयले हामी सुकुम्बासीमा आएको।
बोल्न पाइन्छ त्यो बोल्नुहोस्।
बोल्न पाइन्छ जसले भी
एकछिन म एउटा आज तपाईँहरू कति दिन भयो तपाईँहरू यो निरन्तर 46 दिन निरन्तर रूपमा बसिरहनु भएको छ होइन?
हामी आज 46 दिन भइसक्यो। हजुर, बसिरहेछौँ हामी।
नन स्टप भुखा कति बिमार भइसके,
अनि 46 दिनसम्म बसिरहनु भएको छ।
कसैले हेरेको
पुलिस प्रशासन माथिल्लो निकायले तपाईँहरूलाई अहिलेसम्म के भनिरहेको छ? मैले त एक दुईचोटि
हामीलाई पुलिस प्रशासन एक दुईचोटि पुलिस प्रशासनको साथीहरू आउनुभयो, हामीलाई लखाट्नुभयो। फेरि साथीहरू हाम्रो पनि अब तयारी गरेर हामी पनि लड्न तयार भयौँ। हाम्रो चाहिँ तयारी अवस्था देखेर उहाँहरू पनि चाहिँ फर्किनु भयो होइन। त्यसपछि किन आउनु भएन त्यो हामीलाई थाहा छैन है, आउनु भएको छैन।
अहिले पछिल्लो समय आउनु भएको छैन होइन? आजभन्दा 10-15 दिन पहिला आउनु भएको थियो त्यसपछि।
15 दिन अगाडि आउनुभएको थियो, तिनचोटि दुईचोटि आउनुभयो, हामीलाई लखाट्नुभयो। तेस्रोचोटि हामीले तयारी गरेर हाम्रो आफ्नो ज्यानको सुरक्षा भएन। त्यसपछि हामी तयारी गर्दा पनि उहाँहरूलाई पनि केही साथीहरूलाई चोटपटक लगाएर हामीले पनि लायो। हाम्रो साथीहरू पनि हातखुट्टा भाँचे, केही महिलाहरू चाहिँ नि हुनुभयो, त्यस्तो घाइतेहरू हुनुभयो होइन। त्यसपछि चाहिँ प्रशासनको कोही पनि आएको छैन।
अनि जस्तो कस्तो छ भने नेपालको समस्या जस्तो जो पीडित हो होइन, जो सुकुम्बासी नै यदि उसको अङ्ग छैन, नभएको कन्डिसन हुन्छ, उनीहरूलाई दिनु एउटा नेपाल सरकारको दायित्व पनि हो यदि छैन भने होइन।
हजुर हजुर। दाइ
अझ अहिले त सुकुम्बासी आयोग पनि गठन भएको छ त्यो होइन, भएको छ होइन।
भएछ। हजुर, भइसक्यो।
यदि त उहाँसँग गइयो भने यदि साँच्चीकै वास्तविक हामी सुकुम्बासी नै हो भने उसले पनि केही हेरविचार गर्ला होइन।
सरकारलाई यसमा चाहिँ दोधारमा छ भने छानबिन गर्न पाउँछ, सुकुम्बासी हो कि होइन भन्ने कुरामा है।
हो यो कुरा मैले आफूले त्यो मिडियामा ल्याइराख्दाखेरि जुन सर्वसाधारणको धारणा होइन, अनि माथिल्लो निकायको धारणा, अनि यहाँ हामी देख्न पनि सक्छौँ होइन, कार चढेर आउनु भएको छ।
हजुर हजुर हजुर।
अनि मैले सर्वसाधारण सोधे पनि छु पहिला।
होइन, यो कारमा चढेर आउने भनेको यसो घुम्न रमाइलो गर्न मात्रै हो। यहाँ सुकुम्बासी, वास्तव सुकुम्बासी कतिजना छ? ल हात उठाउनुहोस् है सबैजना। यो सुकुम्बासी भनेको। हजुर,
जे होस् अहिले तपाईँहरू जति 12,000को सङ्ख्यामा 12,000 सङ्ख्या नाम टिपिसक्नु भएको छ तपाईँ।
नागिसकेछ सर, नागिसकेछ।
12,000 भन्दा 15 पुगिसके सर।
12,000 नागिछ, 15,000को हाराहारी छ यहाँ।
अनि तपाईँहरूले यो
के गर्नुहुन्छ सरकारले अब यो न्याय गर्नु होइन,
अनि तपाईँहरू यो जुन एरिया छ 12,000 जना तपाईँहरू 12,000 परिवार होइन, 12,000 एकजनाले एउटा परिवारको नेतृत्व गरिरहनु भएको छ होइन।
हजुर,
12,000 परिवार चाहिँ तपाईँहरू जे होस् नेतृत्व गरेर यो ठाउँमा बस्नु भएको छ।
12,000 परिवार हो
यो ठाउँमा
हजुर।
12,000 परिवारको कति नागरिक
यो ठाउँ कति एरियामा चाहिँ फैलिएको छ यो क्षेत्रफल?
यो क्षेत्र हामीले अब जाने अनुसार 812 बिघाको प्लाट हो, अमोसम्म जान्छ यो।
भन्नाले 50,000 पुगिसक्यो, 12 3 3 दरले होइन।
तर हामी भनेको लगभग 500 बिघाको हाराहारीमा छौँ।
अनि 12,000 जनालाई यदि सरकारले तपाईँहरूलाई दियो भने पुग्छ?
हामी खुसी छौँ। त्यसको गुण हामी बाँच्दासम्म गाउने छौँ। सरकारले यति गरिदियो, यो सरकारले यो गरेर गयो भन्ने कुरा।
अब तपाईँहरूको दुईवटा कुरा रह्यो। यदि यो जग्गा खाली नै हुने हो भने हामीलाई चाहियो, खाली छ होइन।
खाली छ,
यदि भएन भने फेरि तपाईँहरू
खाली छ यो जग्गा खाली। हजुरले आफै पनि रिपोर्ट गरेर हेर्न सक्नुहुन्छ होइन। गर्नुहोस्, खाली छ कि छैन। हामी कसैको चाहिँ घर बनाएको घर भत्काएर चाहिँ बस्न खोज्या होइन।
बसेको छैन नि।
ठिक छ।
अनि तपाईँले बिचमा कुरा गर्नुभयो होइन, 12,000 जति तपाईँ सङ्ख्यामा हुनुहुन्छ होइन।
हजुर,
यदि तपाईँहरूले यो जग्गाको सरकारले युज गर्छ, औद्योगिक क्षेत्र यहाँ ल्याउँछ होइन, र रोजगार सिर्जना गर्छ भने, रोजगार सिर्जना गर्छ भने तपाईँहरू 12,000 हट्न तयार हुनुहुन्छ?
हजुर, 12,000को विषय जुन छ नि, 12,000मा चाहिँ उद्योग लिएर आयो भने उद्योगमा चाहिँ 12,000ले नपाए नि 5,000ले त राहत पाउँछ नि हजुर। रोजगार पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ नि। हो, कि उद्योग ल्याउनु पर्यो कि सुकुम्बासी बस्न दिनु पर्यो, अरू केही पनि छैन।
अब तपाईँहरूको निरन्तरता कदम होइन, जुन तपाईँहरू 47, आज कति दिन?
हजुर, आज 47 दिन 48 दिन भइसक्यो।
47 दिन, 47 दिनसम्म आउँदाखेरि के के गर्नुभयो र अबका कदमहरू के के हुन्छ तपाईँहरूको?
अब हामी के गर्यौँ भने यो जङ्गलको जस्तो ठाउँ हो, फाड्यौँ, सफा गऱ्यौँ, बस्यौँ, सानो सानो झुपडी बनायौँ, त्यही गर्दै बस्दै गरेछ।
अबको तपाईँहरूको प्रोसेस के हुन्छ?
अब हामी अगाडि बढ्ने छ। अब हामी टिनको हजुर
अब तपाईँले अघि म आउँदाखेरि कार्यक्रमको कुरा पनि गर्नुभएको थियो, अब के के सम्बन्धी कार्यक्रम हुँदैछ
हजुर कार्यक्रम के हो भने केही साथीहरू मिलेर हामीले कार्यक्रम गर्ने कसरी अगाडि बढ्ने भनेर साथीहरू मिलेर चाहिँ हामी एउटा चाहिँ कार्यक्रम अगाडि बढाउने, जनतालाई अगाडि बढाउने भन्ने चाहिँ हामी गरिरहेका छौँ।
अनि तपाईँहरूको समिति गठन भएको छ कि के छ, कस्तो छ?
हाम्रो समिति गरेको सबै एउटै समिति हो, जनता नि यहाँको समिति हो।
12,000 जनता एक समिति,
ल जनता समिति हो कि होइन ल भन्नुहोस्?
सबै समिति हो।
हामी सबै एउटै हो, हामी एउटै समिति हो है।
हामी जनता नै समिति हो हजुर।
हस्।